यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
केपी ओलीले जनतालाई ठग्न लाल पूर्जा बाँडे, हामी जमिन बाँडेर देखाउँछौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। साइबर सेनाको नाम फेरियो, ओलीले 8 गते साइबर सल्कर घोषणा गर्ने। नेताहरूले धमाधम उम्मेदवारी दिन थालेपछि तुइयो सर्वसम्मत पदाधिकारी चयन गर्ने केपी शर्मा ओलीको सपना। प्रचण्डले भने एमाले महाधिवेशनमा वक्ताको रूपमा बोलाएका छन्, जाने नजाने पार्टीमा छलफल गर्छु। महाधिवेशनमा सबैले आआफ्नो चाहना राख्नु अस्वाभाविक होइन, अष्टलक्ष्मी शाक्य। चितवनमा प्रचण्डले भने ओलि जस्तो ठगको फेला परियो। नेकपा एमाले र माओवादीको टसल केन्द्र बन्दै चितवन। एमालेको महाधिवेशनदेखि माओवादीको विकास बहस, प्रचण्डको ठकुवा। प्रधानमन्त्री राष्ट्रपति जोसुकै भए पनि देश माओवादी केन्द्रकै वरिपरि छ। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यति राम्रो काम, देशैभरि चर्चै चर्चा। बालुवाटारबाट गलत्याएर बालकोट र साथै प्रदेशबाट गलत्याएर घर घरमा पुर्याउने काम जनताले गरे अध्यक्ष प्रचण्ड। र नेकपा माओवादी केन्द्र कमजोर हुँदा प्रतिक्रियावादीहरूले टाउको उठाउँदा रहेछन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चितवनमा हुने महाधिवेशनका लागि केपी ओलीले दिए दाहाललाई निम्तो, जवाब दिन बाँकी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि छोड्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको 10औं महाधिवेशनमा युवा नेता महेश बस्नेतले सचिव पदमा उम्मेदवारी दिने भएका छन्। पार्टीमा विगतमा आफूले निर्वाह गरेको भूमिका र देशभरिका कार्यकर्ताको मनोभावनाको सम्मान गर्दै सचिव पदमा आफ्नो दाबी रहेको बताएका हुन्। महाधिवेशनमा सचिव पदमा मेरो उम्मेदवारी रहन्छ, बस्नेतले भने। पार्टी युवा पुस्ताको भूमिका बढाउन अध्यक्ष केपी शर्मा ओली र एमालेको रक्षा कवचको रूपमा युवाहरूलाई परिचालन गर्नका लागि मैले सचिव पदमा उम्मेद्वार दिनु उपयुक्त हुने ठानेको छु। बस्नेतले अहिले नेकपा एमालेको नाममा सबैले गौरव गर्नुमा नेकपा कालमा आफूले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। मैले सन्ध्या तिवारीहरूलाई अघि सारेर नेकपा एमाले दर्ता नगरेको भए आज हामीले एमालेको नाममा राजनीति गर्न पाउँथेनौँ कि भन्ने मलाई लाग्छ, बस्नेतले भनेका छन्। त्यस बेलाको मेरो त्यो भूमिकालाई मैप्रति आगो झोस्ने नेताहरूले अहिले एमालेको नाममा राजनीति गर्न पाउनु भएको छ, यो खुसीको कुरा हो। दर्शकबिन त्यसैगरी उता भने नेपाल बारको आन्दोलनको विरुद्धमा जनमत बढ्दै गएको छ। स्वतन्त्र कानुन व्यवसायीहरूले बारको आन्दोलन गलत नियत र उद्देश्य राखेर गरिएको भन्दै बारको आन्दोलन विरुद्ध अर्को प्रदर्शन सुरु गरेका छन्। बारको आन्दोलनले गर्दा आम जनताले न्याय सम्पादनमा बाधा भोग्नु परेको भन्दै त्यसको विरोधमा आज स्वतन्त्र कानुन व्यवसायीहरू र सचेत युवाहरूले बारको आन्दोलनको विरुद्धमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले नयाँ बानेश्वर स्थित एभरेस्ट होटल आसपासबाट प्रदर्शन सुरु गरेका छन्। उक्त प्रदर्शनमा ठूलो संख्यामा सचेत युवाहरूको सहभागिता रहेको छ। उनीहरूले बोकेको प्लेकार्डमा कानुनी सर्वोच्चता कायम गर, स्वतन्त्र न्यायपालिका हाम्रो चाहना, विधिको शासन कायम गर, दबावको शासन अन्त्य गर लगायतका नाराहरू लेखिएका छन्। प्रदर्शनमा उत्रेका कानुन व्यवसायीहरूले बारको आन्दोलनको औचित्य समाप्त भएको टिप्पणी गरेका छन्। अदालतमा बारमा आबद्ध र दलीय संलग्नता भएका वकिलहरूले बहस पैरवी नगरेपछि स्वतन्त्र र वरिष्ठ अधिवक्ताहरूले भने बहस पैरवी थालिसकेका छन्। अदालतमा सबै प्रकृतिका मुद्दाहरूको सुनाइ धमाधम भइरहेको छ। सबै न्यायाधीशहरू इजलासमा फर्किसकेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठगको संज्ञा दिएका छन्। चितवनमा ठूला विकासका काम हुन लाग्दा ओलीले रोक्ने गरेको आरोप समेत लगाएका छन्। चितवनको टाढीमा आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले ओलीप्रति तिक्तता ओकलेका हुन्। उनले भने मान्छेलाई झुटो बोलेर भरम दिन र क्षणिक रूपमा ठग्न यत्तिको सिपालु मान्छे नेपालमा अरू कोही छैन।
मैले 3 वर्षसँगै बसेर के बुझे हाँस्दै भने, यति सफल ठग पनि नेपालमा जन्मेको रहेछ। केपी ओली ठग हो भने तपाईहरूले जनतालाई बुझाउनुहोला। प्रचण्डले थपे, हुन त केपी ओलीलाई प्रधानमन्त्री बनाउने को हो भन्दा प्रचण्ड नै हो, फेरि त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्ने होला, तर महान ठगको फेला परियो भनेको छु। चितवनमा ठूला विकासका काम हुन लाग्दा ओलीले भाँजो हाल्ने काम गरेको आरोप लगाएका छन्। प्रचण्डले भने शक्तिखोरमा औद्योगिक क्षेत्र बनाउने भनेपछि त्यहाँ माओवादीको गढ छ, प्रचण्डको हाइट बढ्छ भनेर त्यसलाई रोक्ने षड्यन्त्र गरे। नेपालकै ठूलो सभागृह बनाउन लाग्दा त्यसलाई पनि रोक्न हुनैसम्म प्रयास गरे। लड्दा लड्दा बनाउन बाध्य बनायो, तर हत्त न पत्त आएर आफूले शिलान्यास गरेर मै हुँ जस्तो देखाउन खोजे। चितवनमा ठूला काम केही हुन थाले भने ओली भन्ने मान्छे त्यसलाई रोक्न पुरै तागत लगाउँछ। ओलीले प्रधानमन्त्री छँदा सरकारी कर्मचारीलाई आफूसँग नजिक हुन नदिएको समेत आरोप लागेका छन्। हुँदा हुँदा कतिसम्म भयो भने कर्मचारी कोही प्रचण्डतिर हेऱ्यो भने त्यसको औँला भाँचिदिन्छु भने ओलीले आँखा फोर्दिने रे। सचिवहरू थरथर बालुवाटार गयो भने त केपी ओलीले मार्छ भन्ने पर्ने। त्यस्तो बनाए हेर्नुस् त। मैले पनि आगोसँग खेलिस गइस अब भनेको थिएँ, आखिर गएर छाडे। अति गर्नु अत्याचार नगर्नु भन्छन् नि, अत्याचार गरे क्या यी मान्छेले। त्यसकारण अहिले केन्द्रबाट पनि हात धुनु पर्यो, प्रदेशबाट पनि हात धुनु परेको छ। आफूलाई सिद्धाउन नेकपा एमालेको महाधिवेशन चितवनमा गर्न लागेको प्रचण्डको भनाइ छ। उनले भने चितवनमा अधिवेशन गरेपछि प्रचण्डलाई सिद्धाउनलाई हो, के को अधिवेशन हुने हो र छलफल हुने होइन, केही होइन। केपी ओलीले नेता भन्ने हिँड्ने त्यस्तो नि अधिवेशन हुन्छ। त्यो त चितवनमा ल्याउनुको मकसद माओवादी सिद्धाउनु मात्र हो, तैपनि मैले धन्यवाद भनेको छु। चितवनको जनतालाई व्यवसायलाई फाइदा हुने भयो, चितवन नै हो मुख्य भन्ने बनाइदिनु भयो भनेको छु। आफूलाई महाधिवेशनमा निम्तो आएको भन्दै उनले जाने नजाने बारे पार्टीमा छलफल गर्ने बताएका छन्। मलाई पनि निम्तो गर्नुभएको छ, वक्ताको रूपमा भन्नुभएको छ, पार्टीमा सल्लाह गर्नुपर्छ। कति धेरै माया गरेको हो मलाई, यो माया बोक्ने नसक्ने भए मैले पार्टीमा छलफल गरेपछि मात्रै जाने नजाने भन्ने निर्णय हुनेछ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेको युवा संगठन अन्तर्गत रहने भनेको साइबर सेनाको नाम परिवर्तन हुने भएको छ। एमाले युवा नेता महेश बस्नेतले प्रस्ताव गरेको साइबर सेनाको नाम परिवर्तन गरेर साइबर सर्कल बनाइने भएको छ। बस्नेतले सेना शब्दले द्वन्द्व र हिंसाको अर्थ दिने भएकाले नाम परिवर्तन गर्न लागि जानकारी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले साइबर सर्कलको 8 गते घोषणा गर्ने भएका छन्। जनताको मुखमा साइबर सेना भन्ने थियो, बस्नेतले भने यसलाई औपचारिकता दिँदा सेना शब्द राख्दा अलि द्वन्द्व हिंसा जोडिएलान्, त्यही भएर साइबर सर्कल राख्यौं भन्ने भएको छ। साइबर सर्कल युवा अन्तर्गत एउटा विभागका रूपमा रहने पनि बस्नेतले बताएका छन्। यो युवा सङ्घको एउटा विभागका रूपमा जान्छ। उनले भने युवा सङ्घको मातहतका कमिटीमा विभाजनका रूपमा काम गर्छ। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य दशौं महाधिवेशनबाट एकताबद्ध एमालेको सन्देश दिने बताएकी छिन्। नेतृत्वले फराकिलो मनका साथ उचित व्यवस्थापन गर्नुपर्ने उनको सुझाव रहेको छ। गुटफुट र विभाजनको पक्षमा जनता र कार्यकर्ता नरहेको उनले बताएकी छिन्। अब सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पूरा गर्ने पार्टी एमाले मात्रै भएको उनको भनाइ छ। महाधिवेशनबाट यही सोच सहितको नेतृत्व छनौट भएर आउनेमा आशावादी रहेको बताएकी छिन्। शाक्यसँग महाधिवेशनको तयारी लगायतका विषयमा केन्द्रित रहेर मोहन बास्तोलाले कुराकानी गरेका छन्। अहिले महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। महाधिवेशनका लागि विभिन्न कमिटी बनाएर काम विभाजन गरी अघि बढेका छौँ। ती सबै कमिटीले आफ्नो ठाउँबाट तयारीको लागि अन्तिम चरण पुर्याएको जानकारी प्राप्त भएको छ। केही दिन अघि मात्रै मूल व्यवस्थापन कमिटीको बैठक बसेको थियो। सबै कमिटीको रिपोर्टिङ अनुसार पनि तयारी अन्तिम चरणमा पुगेको शाक्यले बताएका छिन्। त्यसैगरी नेकपा एमालेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले दशौं महाधिवेशनमा आफू महासचिवमा लड्ने बताएका छन्। पाण्डेले आफू महासचिव बन्न चाहेको कुरा अध्यक्ष केपी शर्मा ओलीलाई समेत ब्रिफिङ गरिसकेको जानकारी दिएका छन्। दशौं महाधिवेशनलाई सहमतिको महाधिवेशन बनाइने बताउँदै पाण्डेले आफू सहमतिमै महासचिव चुनिनुपर्ने जिकिर गरेका छन्। महाधिवेशनलाई सहमतिको महाधिवेशन बनाइने बताउँदै गर्दा निर्विकल्प अध्यक्ष मानिएका केपी शर्मा ओलीलाई हालका उपाध्यक्ष भीम रावलले चुनौती दिने घोषणा गरेका छन्। भीम रावलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेपछि अहिले पार्टीमा नयाँ प्यानल बन्ने संशय पनि छाएको छ। नेता पाण्डे भने जसले जुनमा उम्मेदवारी दिन पाउने तर प्यानल बनाएर नलडिने बताएका छन्। रावलजीको व्यक्तित्वको कुरा हो, प्यानल बन्दैन, पाण्डेले भनेका छन्।